म केशव सुवेदी, मेची नगरपालिका 4, बाहुनडाँगी, झापा। म 2069 साल साउनदेखि यो व्यवसायमा लागिरहेको छु। म पहिला बायोग्यास सेक्टरमा काम गर्थेँ है। बायोग्यास सेक्टरमा काम गर्दा गर्दै तपाईँको यहाँ हाम्रा साथीहरू चाहिँ विदेशमा बसेर दुई चारजना साथीहरू मिलेर चाहिँ फार्म गर्न सुरु गर्नुभयो। उहाँहरू चाहिँ मेरो एकदम नजिकको साथी भएको नाताले अनि उहाँहरूबाट प्रेरित भएर मैले काम सुरु गरेको हो। सुरुवातमा मैले 7 लाख रुपियाँ जति लगानी गरेर ब्याङ्कबाट पैसा लिएर चाहिँ 4वटा गाईबाट सुरु गरेको थिएँ होइन। त्यतिखेर चाहिँ गाउँकै स्थानीय गाईहरूबाट सुरु गरेको थिएँ। 1 वर्ष 2 वर्ष चाहिँ गाउँकै स्थानीय गाईहरू चाहिँ मैले पालिरहेको र गाउँको स्थानीय गाईहरू पाल्दाखेरि चाहिँ तपाईँको यो गाईहरू जति आम्दानी दिन नसक्ने, आम्दानी निकाल्न नसक्ने भएकोले गर्दाखेरि फेरि मैले चाहिँ यो उन्नत जातको गाईहरू चाहिँ सुरु गरेको छु। गाईमा अब दुई तरिकाले पाल्न सकिन्छ है। अब दाना खुवाएर गाई पाल्दाखेरि खासै आम्दानी लिन सकिँदैन। अब हामी चाहिँ पूर्ण रूपले साइलेसमा गएर साइलेसबाट चाहिँ दाना आदि घटाएर चाहिँ त्यहाँबाट आम्दानी लिने सोच बनाएर चाहिँ अहिले मैले मोटामोटी 20 बिघा जति जग्गा लिजमा लिएर मकै खेती गरिरहेको छु यो गाईहरूलाई साइलेस खुवाउनुको लागि होइन। अब त्यो साइलेस खुवाउन थालेपछि अहिले विश्वमा सबैतिर हेर्दाखेरि पनि तपाईँको म्याक्सिमम् गाईहरू पालन साइलेस खुवाएरै चाहिँ गरेको पाइयो यो चाहिँ यो सबैतिर, पन्जाबदेखि लिएर सबैतिर। अनि हामीले पनि अब त्यही सिस्टममा चाहिँ जानुपर्छ, विदेशकै सिस्टमले चाहिँ गाई पाल्यौँ भने हाम्रो उन्नति हुन्छ भन्ने हिसाबले हामीले चाहिँ अहिले सुरुवात गर्दैछौँ। अहिले मैले दिनको 1100 1150 लिटर दुध उत्पादन गरिरहेको छु। अनि हामीले चाहिँ रितिका डेरी उद्योगलाई चाहिँ दुध दिइरहेको छौँ। पैसा चाहिँ तपाईँको भन्नुपर्दाखेरि फ्याटको आधारमै हुन्छ होइन। कोही बेला 47, 48, 51सम्म हामीले लिटरको हिसाबले पाइरहेको छौँ। अहिले मोटामोटी यहाँ मेरोमा प्रत्यक्ष रूपमा 10-11 जना मजदुरहरूले रोजगारी पाइरहेका छन्। अब प्रत्यक्ष रूपमा त थुप्रो छन् होइन। प्रत्यक्ष रूपमा 10-11 जनाले चाहिँ मन्थली सिस्टम चाहिँ बोनस सहितको, जस्तै अब मैले पनि सिस्टम के गरेको छु भने स्टाफहरूलाई चाहिँ दसैँमा एक महिनाको बोनस दिने सिस्टम राखेको छु होइन। बोनस सहितको चाहिँ तलब खुवाउँछु। अनि मन्थली मोटामोटी अहिले चाहिँ सुरुवातमा तपाईँको त्यही 2 लाख, 1.5 लाख, 2 लाख, 2.5 लाखसम्म चाहिँ इन्कम हुन्छ मेरो खर्च घटाएर। मलाई लागेको कुरा चाहिँ सरकारले सबैभन्दा पहिला जस्तै लेबर भिसामा विदेश जानेहरूलाई रोक्नु पर्यो। अनि उनीहरूलाई चाहिँ यहाँको प्रडक्टहरू चाहिँ स्थानीय सरकारले चाहिँ यहाँको जस्तै यहाँको किसानहरूको जेसुकै प्रडक्ट होस्, चाहे दुध होस्, चाहे धान होस्, चाहे मकै होस् होइन, स्थानीय सरकारले लिएर स्थानीय सरकारले चाहिँ बिक्री वितरण गर्यो भने विदेश जाने मान्छेहरूको पनि उयो कमी आउँछ र यहीँ रोजगारीको सिस्टम हुन्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। गाई पाल्न चाहने युवाहरूलाई चाहिँ अब हामीले दानामा होइन घाँसमा आश्रित गाई पाल्यौँ भने हामी फाइदामा जान्छौँ र गाई पाल्दाखेरि धेरै राम्रा कुराहरू बढी छन्। न समस्या त अब सबैतिर हुन्छन्। अब जस्तै हामी मेन पावरको सबैभन्दा ठुलो समस्या छ होइन। मेन पावरको समस्या चाहिँ कस्तो छ भन्दाखेरि हामीले यहाँबाट विदेश जाँदाखेरि दुई वर्ष 3 वर्ष एग्रिमेन्ट गरेर जान्छौँ विदेश जाने मान्छेहरू होइन। अनि त्यहाँ जे परे पनि जसो परे पनि गर्छौँ। तर यहाँ जो कामदारहरू आएर चाहिँ 1 वर्ष 2 वर्षको एग्रिमेन्ट गरेर बस्नुहुन्छ, उहाँलाई अलिकति केहीमा चित्त बुझेन अथवा के भयो अथवा अर्कोले 1000 रुपियाँ बढी दिन्छु भन्ने बित्तिकै सहज निस्किएर जाने। त्यो सरकारले चाहिँ यहाँनिर पनि नेपालमा पनि कुनै पनि कामदारलाई अथवा यहाँ छाडातन्त्र हुनु भएन क्या कामदारको। कुनै पनि कामदारलाई चाहिँ यतिको यो एग्रिमेन्ट अनुसार यो कम्पनीले दिनुपर्ने नियमहरू यो अनुसारले दिने र कामदारले चाहिँ गर्नुपर्ने नियम चाहिँ यसरी गर्ने भनेर एउटा नियम नीति बनाइदिएदेखि हामी जस्तो किसानहरूलाई चाहिँ सजिलो हुन्थ्यो भन्ने लाग्छ। अहिले मेरो यो 1 बिघा 6 कट्ठा 7 कट्ठा जति क्षेत्रफलमा चाहिँ टोटल्ली गाईको गोठ र तपाईँको गाई खेल्ने ठाउँ बनाएको छ होइन। अब अनि घाँसको लागि चाहिँ 17-18 बिघा जमिन लिजमा लिएर चाहिँ घाँस लगाउने सिस्टम गरेको छु र सम्भवतः भएछ र आफूले सोचेको जस्तो त नहुन पनि सक्छ होइन। सोचेको जस्तो भएछ भने चाहिँ 500-600 गाई पाल्ने लक्ष्य राखेको छु। यहाँ गाई होलिस्टेन जातको छ, यो अहिले चाहिँ बिहारबाट आएको छ। अब हामीले प्रदेश सरकारसँग माग गरेर चाहिँ तपाईँको स्विजरल्यान्डको र उहाँको नस्लहरू चाहिँ इआईको माध्यमबाट हामीले चाहिँ यहीँ सेक्स सिमेन्स ल्याएर चाहिँ बाछी उत्पादन गरेर चाहिँ हामीले 4 वर्षभित्रमा चाहिँ यहाँ गाई प्रशस्त रूपमा बनाउने योजना बनाएको छ।